बौद्ध स्थित पेमा साल कार्पेट, उर्गेन रक्स कार्पेट र छोरोल्पा कार्पेट उद्योगका मालिकले यी बालबालिकाको श्रम शोषण गरिरहेका थिए। उनीहरूलाई मंगलबार कारखानामा श्रम गरिरहेकै अवस्थामा उद्धार गरिएको हो। कानुनतः 16 वर्ष मुनिका कोही पनि बालबालिकालाई कुनै पनि श्रममा लगाउन पाइँदैन। गलैचा कारखानामा श्रम गरिरहेका बालबालिकाहरूले गरिबीका कारण आफूहरू श्रम गर्न बाध्य भएको बताए पनि बालबालिकालाई श्रममा प्रयोग गर्नु बाल अधिकार विरुद्ध हो। जसकारण जिल्ला प्रशासन कार्यालयको अगुवाईमा यी बालबालिकाको उद्धार गरिएको छ। अब यी बालबालिकालाई आफूले अभिभावकको जिम्मा लगाउने बताउँछिन् महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारी।
उहाँहरूको चाहिँ घर परिवारमा पुनर्स्थापना गर्ने काम गर्छौँ र कोही बालबालिकाहरूको चाहिँ घर परिवार छैन, बाबुआमा छैन, असहाय अनाथ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी बालगृहमा राखेर उहाँहरूको चाहिँ स्याहार सुसार गर्ने, सुरक्षा गर्ने कामहरू गर्छौँ।
बाल अधिकार तथा श्रम ऐन अनुसार पनि 16 वर्ष मुनिका कोही पनि बालबालिकालाई कुनै पनि कारण श्रममा लगाइनु हुँदैन। जसले लगाई फकाई वा गरिबी वा अन्य कुनै बाध्यता देखाएर बालबालिकाको श्रम शोषण गरिरहेको छ उसलाई श्रम ऐन अनुसार कारबाही हुनुपर्दछ र यी बालबालिकालाई काममा लगाउने गलैचा कारखानाका मालिकहरूलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताउँछन् डीएसपी नरहरि रेग्मी।
यसमा चाहिँ प्रहरीको मात्रै रोलले चाहिँ हामीले यसलाई चाहिँ निराकरण गर्न सक्दैनौँ। हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले डिटरेन्स गर्न सक्छौँ, यो हाम्रो पार्ट भयो। अभिभावकहरू सचेत हुनुपर्छ एउटा कुरा, र अर्को कुरा त के भन्दा सञ्चालक जिम्मेवार हुनुपर्छ। सञ्चालक जिम्मेवार भयो भने कमसेकम त्यो अन्डर एजको बच्चाहरूलाई चाहिँ इम्प्लोइ नगर, उहाँहरूले त्यति गरिदिनु भने यो रोक्न सक्छ।
काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल पनि गलैचा कारखानामा बाल श्रम शोषण गर्ने ठेकेदार सहित तिनका मालिकहरू विरुद्ध बाल श्रम शोषण अन्तर्गत कारबाही अगाडि बढाउने बताउँछन्।
भने हामी त्यो ठेकेदार जो भन्यो, मास्टर भन्यो र व्यवस्थापक भन्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु नि महत्त्वपूर्ण कुरा हो। र उतापट्टि जुन अब हामीले फ्यामिली रियुनियन गर्छौँ, पुनर्स्थापन गर्छौँ, पुनर्स्थापन गरेर बाबुआमालाई त्यो यो बारेमा बालश्रम गराउनु हुँदैन, केटाकेटीलाई पढाउनु पर्छ, शिक्षामा राज्यले यत्रो लगानी गरेको छ, त्यो कुरो हामीले अर्को पाटोमा राखेर हामी त्यो काम पनि गर्छौँ।
यो त एक उदाहरण मात्रै हो। देशका विभिन्न स्थानमा बाल श्रम शोषण भइरहेको छ। जसले कानुन विपरीत बाल श्रम शोषण गरिरहेको छ तिनीहरूलाई कारबाही हुनुपर्दछ। जो बाल श्रम गर्न बाध्य छन् उनीहरूको उद्धार हुनुपर्दछ।